नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो धरान बजारको नजिकै, धरानबाट इनौरा जाने बाटो जमटोकी आउनुभयो भने जमटोकी हाइवेबाट 200 मिटर पश्चिमतर्फ आएर पूर्वपट्टि हेर्नुभयो भने तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा, हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, एकदमै राम्रो ठाउँमा 20 फिटको बाटोमा नम्बरी जग्गा, 5.5 बिघा नम्बरी जग्गा छ। 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। लगभग 150वटा घडेरी छ यहाँनिर। त्यसमा लगभग 50वटा घडेरी बिक्री भइसकेको छ। अब 100वटा घडेरी जस्तो बाँकी छ। हेर्नुहोस्, यो देखियो घडेरीहरू ठुलो प्लोटिङ छ। त्यो पल्लो बाटो पनि आउन सक्नुहुन्छ, तिनवटा बाटो आउन सक्नुहुन्छ। तपाईँ इनौरापट्टिबाट पनि आउन सक्नुहुन्छ, कालाबन्जारपट्टिबाट पनि आउन सक्नुहुन्छ, धरानबाट पनि आउन सक्नुहुन्छ, कान्तिचोकपट्टिबाट पनि आउन सक्नुहुन्छ। तिनटै बाटोपट्टिबाट म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, 20 फिटको बाटो, नम्बरी जग्गा, पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको, 30देखि 40 फिट मुख राखेर बनेको, 50देखि 70 फिट लम्बाइ भएको घडेरीहरू, 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छन्। घरहरू बनेको छ, तपाईँ राम्रो घरमा आएर बस्न सक्नुहुन्छ। यहाँनिर हाइटमा भएको जग्गा छ, डुबान पनि नहुने भन्नुभएको छ। तपाईँसँग थोरै बजेट छ, धरान बजारको नजिकै, इटहरीको नजिकै, कालाबन्जरको नजिकै जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नुहोला। 5 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। फाइनेन्सको सुविधा पनि छ, 50% फाइनेन्सको सुविधा पनि छ। हेर्नुहोस्, 1,10,000देखि स्टार्टिङ प्राइस छ यहाँनिर। तपाईँले 1,10,000 रुपियाँ धुरले तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। देख्नुभयो, 9,35,000मा तपाईँलाई यहाँ घडेरी आउँछ। 9,35,000मा घडेरी आउँछ। 50% फाइनेन्स गरेर तपाईँले बाँकी पैसा किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। हेर्नुहोस्, बजारको नजिकै छ, हाइवेको नजिकै भएको, धरानको पनि नजिक भएको, एकदमै राम्रो ठाउँमा भएको, घर बनाएर बस्नलाई एकदमै राम्रो ठाउँ छ। घर बनाएर बस्न सक्नुहुन्छ। वरिपरि घरहरू बन्दैछन्, तिनवटा घर बन्न सुरु भइसकेको छ, दुईवटा घर बनिसकेको छ, यता अर्को घर पनि बन्दैछ। तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। थोरै बजेट छ, सुनसरीमा, इटहरीको नजिकै, धरानको पनि नजिकै, कालाबन्जरको पनि नजिकै, राम्रो ठाउँमा सुनसरीमा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नुहोला। सुनसरीमा योभन्दा सस्तो घडेरी तपाईँले पाउनु हुँदैन भन्नुभएको छ। 1,10,000 रुपियाँ धुरमा घर बनाएर बस्न मिल्ने ठाउँ छ। इन्भेस्टमेन्टको लागि पनि राम्रो छ। यो चाहिँ कालाबन्जरपट्टिबाट आउने बाटो हो। तपाईँ काठमाडौँबाट आउँदाखेरि कोशी राजमार्ग, सरी, काठमाडौँबाट कोशी पुल हुँदै चतरा हुँदै आउँदाखेरि कालाबन्जरबाट तपाईँ पश्चिमतर्फ आउनु भने तपाईँ यो प्लोटिङमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, धरानपट्टिबाट आउँदैछ भने चाहिँ धरान र इनौरा जाने बाटो आउनुभयो भने जमटोकी चोकबाट 200 मिटर पश्चिम आउनु भने तपाईँ यो जग्गामा आउनुहुन्छ। इटहरीपट्टि आउनु छ भने इटहरी कान्तिचोकबाट कालाबन्जर आउने बाटो आउनु भने जमटोकी चोकबाट पश्चिमतर्फ आउनु तपाईँ यो जग्गा आउन सक्नुहुन्छ। यताबाट इनौरापट्टि पनि आउन सक्नुहुन्छ। इनौराबाट धरान जाने बाटो आउनुभयो भने त्यहाँबाट 200 मिटर जस्तो उत्तरतर्फ आउनु भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। चारवटा बाटो छन्, पूर्व पश्चिमको बाटो, यो 2 नम्बरको बाटो भयो, अर्को पनि एउटा बाटो छ र त्योभन्दा अर्को पनि बाटो छ। पूर्व पश्चिमको बाटो, उत्तर दक्षिणको बाटोमा भएको घडेरीहरू सबै मोडा घडेरी तपाईँले छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, घरहरू बनेको छ, तपाईँले घरमा आएर बस्न सक्नुहुन्छ। यहाँनिर हाइटमा भएको जग्गा डुबान पनि नहुने भन्नुभएको छ। सबै कुराहरू तपाईँले वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ र छिमेकीहरू छ भने बुझ्न सक्नुहुन्छ यो ठाउँको विषयमा, र डाइरेक्ट जग्गाधनीलाई भेट्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन, जग्गाधनीलाई नै भेटेर लिन सक्नुहुन्छ। यहाँ घर बन्नलाई हेर्नुहोस्, कलहरू गाडिसकेको छ, इँटा लिएर थुपारिसक्नु भएको छ। हेर्नुहोस्, यहाँ घर बन्दैछ, नयाँ घर बन्दैछ। तपाईँसँग थोरै बजेट छ, सुनसरीमै तपाईँले जग्गा खोजिराख्नु भएको छ, थोरै बजेट छ, सुनसरीमा जग्गा खोजिराख्नु भएको छ भने योभन्दा सस्तो जग्गाहरू ठाउँमा पाउनु हुँदैन भन्नुभएको छ। 20 फिटको बाटोमा 1,10,000 रुपियाँ धुरले 9,35,000मा तपाईँलाई यहाँ घडेरी आउँछ। 8.5 धुरको लिनुभयो भने 9,35,000 पर्छ, 9 धुरको लिनुभयो भने 9,90,000 पर्छ, 10 धुरको लिनुभयो भने 11 लाख पर्छ, 12-13 धुरको घडेरी पनि लिन सक्नुहुन्छ। 50% फाइनेन्सको सुविधा पनि छ। तपाईँले 50% पैसा दिनुभयो भने उहाँले जग्गा पास गरिदिनुहुन्छ, लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। कालाबन्जरको पनि नजिकै, चतरा राजमार्गको पनि नजिकै। त्यो चतरा राजमार्ग हो, चतरा राजमार्गबाट मात्र 200 मिटर पश्चिमतर्फ भएको यो घडेरीहरू जुन बिक्रीमा छ, 20 फिटको बाटो छ, नम्बरी जग्गा हो, बाटोले काट्दैन जग्गालाई। देख्नुभयो, घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर बजार हिँड्दै जान सक्नुहुन्छ, स्कुल कलेजहरू सबै थोक नजिकै छ। कालाबन्जरमा सबै स्कुलहरू, कलेजहरू, हस्पिटलहरू तपाईँले पाइहाल्नुहुन्छ। कालाबन्जरको पनि नजिक भएको, धरान बजार पनि नजिकै पर्छ, इटहरी कान्चोक पनि नजिकै पर्छ। हेर्नु, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल बसहरू नजिकैसम्म आउँछन्। हेर्नुहोस्, हाइवेको नजिकै भएको ठुलो प्लोटिङ छ, 5.5 बिघाको प्लोटिङ छ। लगभग 150वटा घडेरी मध्ये अब 100वटा घडेरी जस्तो बाँकी छ भन्नुभएको छ। तपाईँले जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। 1,10,000 रुपियाँ धुरले घडेरीहरू जुन बिक्रीमा आएको छ। देख्नुभयो, अगाडि घरहरू छ, जस्ताको त्यस्तै देखाइदिइरहेको छु। जग्गा दिने भने सबै कुराहरू म भनिदिइरहेको छु। हेर्नुहोस्, कालाबन्जर तपाईँ नेपालको कुनै पनि ठाउँबाट सुनसरी कालाबन्जर भन्यो भने कालाबन्जरबाट पश्चिमतर्फ आउनुभयो भने तपाईँ यो प्लोटिङ देखिहाल्नुहुन्छ। धरानपट्टिबाट आउँदैछ भने धरान र इनौरा जाने बाटो आउनु जमटोकी चोक छ, कालाबन्जरको जमटोकी चोक, जमटोकी चोकबाट 200 मिटर पश्चिम आउनु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। इनरुवा झुम्कापट्टिबाट आउँदैछ भने धरान जाने बाटो आउँदैछ भने जमटोकी चोक नपुगिकन 200 मिटर वरतिरबाट उत्तरपट्टि हेर्नु भने तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ। ठुलो प्लोटिङ छ, विशाल प्लोटिङ छ। हेर्नुहोस्, यतापट्टि अर्को बाटो पनि छ, देख्नुभयो। यो सबै जग्गाहरू पर्छ। लगभग 50वटा घडेरी बिक्री भइसकेको छ। तपाईँले छिट्टै आएर जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा अझै मिलाइदिने कुरा गर्नुभएको छ, तपाईँले दाममा मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, घरहरू बन्दैछ, तपाईँले यसरी घर बनाएर बस्न सक्नुहुन्छ। थोरै बजेट छ, धरान बजारको नजिकै, इटहरीको नजिकै, कालाबन्जरको नजिकै, झुम्का बजारको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने, सुनसरीमा सस्तो घडेरी खोजिराख्नु भएको छ भने यो घडेरी आएर हेर्नु होला। योभन्दा सस्तो घडेरी पाउनु हुँदैन भन्नुभएको छ। 20 फिटको बाटोमा 1,10,000 रुपियाँ धुरले कुनै पनि ठाउँमा घडेरी आउँदैन भन्नुभएको छ। तपाईँले त्यो कुरा पनि बुझ्न सक्नुहुन्छ। र यहाँ डुबान हुने नहुने पनि तपाईँले यहाँ वरिपरि बसोबास गरिराखेको पुरानो मान्छेहरूलाई बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, देखेको जग्गाहरू जुन बिक्रीमा छ परैसम्म छ, त्यो बाटो पनि आउन सक्नुहुन्छ। यो इनौरापट्टिबाट आउँदाखेरि यो बाटो आउन सक्नुहुन्छ, झुम्कापट्टिबाट आउनुभयो भने सबै डिटेल्सहरू मैले भनिदिइसकेको छु। अब तपाईँलाई म यहाँसम्म कसरी आउने कालाबन्जर पनि देखाइदिनेछु, इटहरी कान्छोकबाट पनि देखाइदिनेछु। तपाईँ चतरा राजमार्ग काठमाडौँ विमान हुँदै आउँदैछ भने पनि तपाईँलाई यो घडेरी आएर हेर्न सक्नुहुन्छ। र महेन्द्र राजमार्गबाट आउँदैछ भने म कान्छोकबाट पनि थोरै सानो क्लिप देखाइदिनेछु। हेर्नुहोस्, कालाबन्जर चोक हो। हामी काठमाडौँ विमान हुँदै कोशी पुल भएर चतरा हुँदै आइरहेको छौँ। यो कालाबन्जर हो, यता धरान जाने पूर्वपट्टि र पश्चिमपट्टि चकरहटी जाने, चकरहटी पनि नजिकै पर्छ। हेर्नुहोस्, यो कालाबन्जर चोक सुनसरी कालाबन्जर भनेर आउनु भने कालाबन्जरबाट दक्षिणतर्फ इटहरीतर्फ आउनु भने लगभग 300 मिटर आउनुभयो भने जमटोकी, तल्लो जमटोकी शिव मन्दिर छ यहाँनिर। हेर्नुहोस्, तल्लो जमटोकी शिव मन्दिर। यो बाटो चाहिँ धरान र इनौरा जाने बाटो। हेर्नुहोस्, अगाडि कान्छोक छ। तपाईँलाई थोरै सानो क्लिप देखाइदिन्छु कान्छोकपट्टिबाट पनि महेन्द्र राजमार्गबाट। हेर्नुहोस्, यो महेन्द्र राजमार्ग भाटभटेनीबाट पश्चिमतर्फ आउनुभयो भने झुम्का नपुगिकन कान्छोक आउँछ। इटहरी कान्छोकबाट उत्तरतर्फ यो चतरा राजमार्ग कालाबन्जर भनेर आउनु भने कालाबन्जर नपुगिकन 300 मिटर वरतिरै जमटोकी चोक देख्नुहुन्छ। हेर्नुहोस्, यो जमटोकी चोक भयो। जमटोकी चोकबाट पश्चिमतर्फ यो इनौरा जाने बाटो, यो बाटो झुम्का इनौरा जाने बाटो, यो बाटो 200 मिटर पश्चिम आउनुभयो भने तपाईँले उत्तरपट्टि हेर्नु भने प्लोटिङ देखिहाल्नुहुन्छ। पहिलो पिच बाटोभित्र पसेको छ उत्तरपट्टि। हेर्नुहोस्, यहाँबाट उत्तरपट्टि हेर्नु भने दुईवटा घर बन्दै गरेको घर, नयाँ घर देख्नुहुन्छ, त्यही प्लोटिङ हो। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। सुनसरी बरा क्षेत्र 4 कालाबन्जर जमटोकी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्मको लोकेसन पनि देखाइदिइसकेको छु। 8.5 धुरदेखि 13 धुरको टुक्रा छ। 1,10,000देखि 1,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। 8.5 धुरको 1,10,000 रुपियाँ धुरको लिनुभयो भने 9,35,000 पर्छ र 9 धुरको लिनुभयो भने 9,90,000 पर्छ, 10 धुरको लिनुभयो भने 11 लाख पर्छ। 50% फाइनेन्सको सुविधा छ। 5 लाख रुपियाँ दिएर पनि तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। लाल पूर्जा तपाईँको नाममा आउँछ, किस्ता किस्ता गरेर तिर्न पनि सक्नुहुन्छ। अझै दाममा मिलाइदिने कुरा गर्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीकै फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। आफैले डिल गरेर जग्गा नक्सा पूर्जा सरकारमा चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.